प्रदेश एकको राजधानी नजिकैको सहरमा बसमा सवार एक युवतीलाई होटलमा लगेर सामूहिक बलात्कार गर्ने मध्ये चारजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अरू दुईजना फरार रहेको प्रहरीले जनाएको छ।
इटहरी चोकदेखि 1 किलोमिटर दक्षिणमा रहेको यही ठाउँमा सोमबार राति एक युवतीमाथि सामूहिक बलात्कार भयो। सोमबार बेलुका धरानबाट को 1 ख 4627 नम्बरको यात्रुवाहक बसमा सवार ती युवती इटहरी चोकदेखि 15 किलोमिटर पूर्वमा पर्ने मोरङको बेलबारी हिँडेकी थिइन्। इटहरी चोकमा 7:30 बजे अन्य यात्रु उतारेका बसका कर्मचारीले युवतीलाई भने बसमै राखे।
उनीहरूले आफूहरूले मादक पदार्थ सेवन गरिसके पश्चात उनलाई पनि जबरजस्ती चाहिँ मादक पदार्थ खाऊ भनेर चाहिँ अलिकति चाहिँ मलाई पनि मुखमा चाहिँ पिलाइदिए भन्ने खालको उनले चाहिँ उहाँले भन्नुभएको छ। र सो पश्चात चाहिँ उनीहरूले चाहिँ सोही गाडीमा 5जनाले चाहिँ उनलाई चाहिँ पालै पालो जबरजस्ती गर्ने गरेको देखिन्छ।
इटहरी चोकबाट 1 किलोमिटरको दूरीमा रहेको मुख्य राजमार्गकै एउटा होटलमा युवतीलाई मदिरा सेवन गराएर सामूहिक बलात्कार गरेको प्रहरीको भनाइ छ। बलात्कारीको पन्जाबाट छुटेपछि युवती इटहरी चोकतर्फ फर्कँदै गर्दा प्रहरीले उद्धार गरेको हो।
इटहरी चोकतर्फ आउँदै हुनुहुन्थ्यो। हाम्रो संयोगवश हाम्रो मोबाइल भ्यान चाहिँ हाम्रो त्योतर्फ तल दक्षिणतर्फ जाँदै थियो र बाटामा रातिको समयमा चाहिँ एकजना महिला चाहिँ एक्लै हिँडिरहेको अवस्थामा किन हिँडिरहनु भएको छ भनेर सोधपुछ गर्ने क्रममा उहाँले चाहिँ मलाई ममाथि यस्तो खालको क्रियाकलाप भयो भनिसकेपछि तत्काल उहाँलाई लिएर चाहिँ यस कार्यालयमा ल्याएर सोधपुछ गर्ने क्रममा उहाँले बताएको चाहिँ दिएको चाहिँ जानकारी अनुसार हामी तत्काल परिचालित भएर उल्लेखित व्यक्तिहरूलाई चाहिँ 4जना व्यक्तिहरूलाई चाहिँ हामी तत्काल पक्राउ गरेर ल्याउँछौँ।
प्रहरीले घटनामा संलग्न 4 जनालाई सोमबार राति नै पक्राउ गरेको छ। पक्राउ पर्नेमा चालक सुन्दर हरिचा नगरपालिका 12 का विकास कसाई, झापा सुरुङ्गा नगरपालिका 4 का सुरज थापा, सिराहा लाहान नगरपालिका 4 का सुरेन्द्र भुजेल, बेलबारी नगरपालिका 7 का आशिष कार्की छन्। बसका कर्मचारी सुमन मङ्ग्रान्ती, बेलबारी नगरपालिकाका नितेश घिमिरे फरार छन्। जबरजस्ती करणी हुँदा आशिष कार्कीले सहयोग गरेको खुल्न आएको प्रहरीको भनाइ छ। बलात्कृत युवतीको स्वास्थ्य अवस्था सामान्य छ। उनी सामान्य उपचारपछि घर फर्केकी छिन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।